यो कार्यक्रम, यो गरिमामय कार्यक्रम साँच्चै नै आज गरिमामय भएको छ। किन भएको छ भने भोज प्रबन्धमा मैले पढेको थिएँ, पण्डिता मन्डिता सर्वे भोजराज भुवङ्गते भने जस्तै तपाईहरूकै कारणले यो गरिमामय भएको हो। तपाईहरूले उपस्थित हुनुभयो, उपस्थित हुन प्रेरित गर्नुभयो, हरेक दुःख गरेर मेचीदेखि महाकालीसम्म हामी काठमाडौँ बसेर आह्वान गरेको भरले तपाईहरूले साँच्चै जाँगर देखाउनु नभएको भएदेखि यो सम्भव थिएन। त्यसैले तपाईहरू सबै अभिनन्दनका पात्र हुनुहुन्छ। तपाईहरू सबैलाई हृदयत हार्दिक हार्दिक अभिनन्दन गर्दछु। नेपाल ज्योतिष परिषद र यो दक्षिण एसियाली ज्योतिष महासङ्घले हामीले संयुक्त रूपमा राष्ट्रिय सम्मेलन हामीले यो 14औं, 15औं, 16औं र 17औं, 14औंदेखि नै हामीले संयुक्त रूपमा गरेका हौँ। र हामीले साँच्चै नै नेपालमा रहेका ज्योतिषीय संस्थाहरूको बिचमा र ज्योतिषीहरूका बिचमा अत्यन्त भावनात्मक रूपमा सम्बन्ध विस्तार गर्नका लागि एक आपसमा भाइचाराको रूपमा हातेमालो गरेर अगाडि जानका लागि हामीले संयुक्त रूपमा कार्यक्रम आयोजना गरेका हौँ। र नेपालमा रहेका र नेपाललाई कार्यक्षेत्र बनाएर रहेका मात्रै होइन, विश्व ज्योतिष महासङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, तिनका राष्ट्रिय समितिहरूका बिचमा अत्यन्त राम्रो सम्बन्ध साथसित हामी अगाडि बढेको छौँ भनेर तपाईँहरूले भन्न पाउँदा मलाई झनै खुसी लागेको छ। मैले ज्योतिष परिषदको अध्यक्षको हैसियतले, यो कार्यक्रमको अध्यक्षको हैसियतले पनि भन्दाखेरि साँच्चै भन्नुहुन्छ भने तपाईँहरूले मलाई अध्यक्ष बनाइसकेपछि यो कार्यकालको राष्ट्रिय कार्यक्रम सम्भवतः यो नै अन्तिम कार्यक्रम हो। यो हामी भदौ महिना, भदौदेखि लगभग छिटोभन्दा छिटो 2-3 महिना नबढाइकन सम्भवतः भदौमै हामी राष्ट्रिय अधिवेशन गरेर पाँचौँ राष्ट्रिय अधिवेशन गर्न गइरहेका छौँ। हाम्रो कार्यकाल भाद्र महिनामा सकिन्छ। र यो अवधिमा मैले राष्ट्रिय भेलामा उपस्थित हुनुभएका नेपाल ज्योतिष परिषदका हुम्लादेखि वीरगञ्ज, बाँके र रूपन्देही, पर्सा यी सबै ठाउँ र मेचीदेखि महाकाली सम्मबाट यहाँ आउनुभएका सबै विद्वान आदरणीय गुरुहरूलाई म के निवेदन गर्न चाहन्छु भने सँगै सन्ति कलौयुगे भनिन्छ। यो अवधिमा कमसेकम सङ्गठन विस्तार, सङ्गठन सुदृढीकरण राम्रोसँग भएन भने हामीले भोलि शास्त्रीय कुरा जतिसुकै मन्थन गर्दा पनि, शास्त्रीय हामीले पत्रिकै निकाल्यौँ भने पनि त्यो सबै गुरुहरूको हातमा पुर्याउनलाई के चाहिन्छ भने माध्यम सङ्गठन विस्तारको क्रम अगाडि बढाएका हौँ। र मलाई खुसी लागेको छ सबै जिल्ला समितिहरू हाम्रो गठ्नुभएका छन्। र यो मात्रै होइन, अत्यन्तै लोकतान्त्रिक विधि अनुसार हाम्रो सातैवटा प्रदेशमा प्रदेश समितिहरू गठन भएको छ। त्यो प्रदेश समितिहरू पनि क्रियाशील रहेको अवस्था छ। अब भोलिका दिनमा भोलि आउने समितिले निश्चय पनि अब ज्योतिष परिषदले अध्ययन अनुसन्धान, अहिले हाम्रो संस्थापक अध्यक्ष डाक्टर लोकराज पौडेल गुरुले भन्नुभयो, एउटा शास्त्रमा एउटा श्लोक सूक्ति छ, शास्त्रन्यदित्यापि भवन्ति मूर्खा यस्तो क्रियावान पुरुष स विद्वान। धेरै शास्त्रहरूको अध्ययन गर्दैमा क्रियात्मकता, व्यवहारिकता नआउन सक्छ। त्यसैले आफूले पाएको ज्ञानलाई क्रियान्वयन गर्नका लागि व्यवहारिक रूपमा त्यसलाई अध्ययन र अनुसन्धानको सधैँभरि आवश्यकता पर्छ। भनिन्छ नि, ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, बालकिन समले भनेको। ज्ञान निश्चित कुरा प्राप्त गरिसकेपछि उसमा चाहिँ एउटा एक किसिमको जगतको मोहबाट उसलाई चाहिँ आफूले चाहिँ विसर्जन गर्छ र ऊ परमार्थको लागि अगाडि बढ्छ। ज्ञानले त्यो सिकाउँछ। तर विज्ञानले त्यो भन्दैन। एउटा अनुसन्धानपछि उसलाई अर्को अनुसन्धानको लागि प्रेरित गरिराखेको हुन्छ। एउटा पछि अर्को, अर्को पछि अर्को अनुसन्धानको दायरा कहिले सकिँदैन। यो अनन्त निरन्तर रूपमा चलिरहने प्रक्रिया हो यो। त्यसैले हामी नेपालका ज्योतिषीहरूले अध्ययन अनुसन्धानलाई अब भोलिका दिनमा निश्चय नै जोड दिनुपर्ने आवश्यकता छ।